भनिन्छ यो दुनियाँमा माया तीन प्रकारको हुने गर्छ भनेर, जसमा पहिलो चाहिँ कहानीमा देखाइने माया, जो एक सुन्दर झुटो हो, जुन माया सुन्न र हेर्न त राम्रो लाग्छ तर त्यो माया कहानीमा मात्रै सीमित रहन्छ। अनि दोस्रो चाहिँ वास्तविक जीवनको माया, जो निकै बोरिङ हुन्छ र सायद यो मायामा त आफ्नो आँसु बगाउनु भनेको आफ्नै मूर्खता होला। अनि माया गर्ने तेस्रो तरिकाको बारेमा चाहिँ कहानीमा पछि थाहा हुनेछ। अनि यो कहानी त्यही तेस्रो तरिकाको मायाको हो। अब हामी जाउलाई देख्छौँ, जो प्लेनमा यात्राको दौरान भक्कानिएर रोइरहेकी थिइन्, तर उनकै साइडमा बसेको अर्को यात्री जसको नाम लिन हुन्छ, उसलाई किन किन उनका आँखामा आँसु देखेर निकै नरमाइलो लागिरहेको थियो, जबकि ऊ उनलाई पहिलो पटक देखेको हुन्छ। अनि यहाँ लिन उनलाई आँसु पुछ्नको लागि टिस्यु दिन्छ र जाउ पनि उसलाई thank you भन्छन्। प्लेन ल्यान्ड भएपछि जाउ लिनकै अघि अघि हिँडिरहेकी थिइन्, जहाँ उनलाई मुस्कुराएको देखेर लिनको मुहारमा पनि एक मन्द मुस्कान आउँछ। सायद उनलाई खुसी देखेर ऊ पनि खुसी थियो। अनि कारबाट लिन उनलाई निहाल्दै अघि बढ्छ, तर जाउको मुहारमा फेरि एक नैराश्यता आइसकेको थियो। अब केही समयपछि उनी आफ्नो घर आई आफ्नी बहिनी स्याउलाई बोलाउन थाल्छिन्, तर बहिनीले जवाफ नदिएपछि उनी यताउता स्याउलाई खोज्न थाल्छिन् र तब उनले स्याउलाई बेहोसीको हालमा बाथरुममा देख्छिन्, किनकि स्याउले आत्महत्या गर्ने प्रयास गरेकी थिइन्। जाओले बहिनीलाई चाँडो हस्पिटल लगेको भएर उनलाई केही भएको थिएन। अनि बहिनीको फोन चेक गरेपछि उनी थाहा पाउँछिन् कि स्याउले सुसाइड एक केटाको लागि गरेकी हुन् भनेर, जसको नाम लिन थियो। उनी बहिनीलाई लिन को हो भनी सोध्छिन् अनि बहिनी बताउँछिन् कि लिन मेरो कम्पनीको हो। अब केही समयपछि जाओ अफिसको लागि जान्छिन्, किनकि उनी एक सरकारी एडभोकेट हुन्। अफिसमा उनीसँगै काम गर्ने क्यू उनलाई निकै माया गर्थ्यो, तर जाओ त उसलाई मात्र एक साथी मान्ने गर्छिन्। अफिसमा क्यूसँग उनी लिनको बारेमा सोध्छिन् र लिन एक ठुलो कम्पनीको ओनर थियो र उनी क्यूबाट यो थाहा पाउँछिन् कि लिन निकै ह्यान्डसम भएको कारण धेरै केटीहरू उसको लागि पागल छन् र उसको बिहे पनि भएको छैन भनेर। अनि जाओ कति पनि समय नफालिकन लिनको अफिसमा जान्छिन्, जहाँ रिसेप्सनिस्टले उनलाई लिन अफिसमा नभएको कुरा भन्दा भन्दै पनि उनी अटेर गरेर भित्र क्याबिनमा छिर्छिन् र लिनको बारेमा सोध्न थाल्छिन्। त्यहाँ लिनले उनलाई चिनिसकेको थियो कि उनी त्यही प्लेनमा रोएकी केटी हुन् भनेर, तर जाओ भने यहाँ उसलाई चिन्न असमर्थ हुन्छिन्। अनि लिनले उनको सामु आफ्नो परिचय दिएपछि उनी उसलाई बताउँछिन् कि तपाईँको कारण मेरी बहिनीले सुसाइड गर्ने प्रयास गरेकी थिए। तर लिनलाई त स्याउले आफूलाई मन पराउँछिन् भन्ने कुरा पनि थाहा थिएन। अनि जाउसँग एकछिन कुरा गरेपछि उनलाई पनि विश्वास हुन्छ कि उनकी बहिनी स्याउको माया एकतर्फे रहेछ र लिन पनि निर्दोष छ भनेर। अनि जाओ महसुस गर्छिन् कि स्याउ यो कम्पनीबाट टाढा रहनुमा नै उनको राम्रो छ भनेर। त्यसैले यहाँ उनी लिनलाई भोलि नै उनकी बहिनी स्याउले आफ्नो रेजिग्नेसन लेटर दिनेछिन् भन्छिन्। तर लिन बताउँछ कि कम्पनीमा हरेक इम्प्लोइले एक एग्रिमेन्ट साइन गर्ने गर्छन्, जसले गर्दा यस कम्पनीको कुनै पनि इम्प्लोइले आफूले मन चाहेको समयमा रिजाइन गर्न सक्दैनन्। यो सुनेर उनी रिसाएर घर फर्किन्छिन्, तर घरमा त उल्टै बहिनी उनीसँग रिसाइरहेकी थिइन्, किनकि जाओ उनलाई नबताइकन उनको बोसलाई भेट्न गएकी थिइन्। जाओले यहाँ उनलाई आफ्नो जब छोड्नको लागि पनि मनाउने कोसिस गरेकी हुन्छिन्, तर स्याउ भन्छिन् कि दिदी, म लिनलाई पाउन नसके पनि उसलाई परबाट हेर्दा नै खुसी हुन्छु। बहिनीको यो कुरा सुनेर जाओ यहाँ निकै रिसाउँछिन् र बहिनीलाई भन्छिन् कि भोलिदेखि तिमी त्यो कम्पनीमा जाने छैनौ। तर स्याउ त अझै पनि आफ्नो जिद्दी छोड्दिनन् र मेरो लाइफमा इन्टरफेयर गर्ने कोसिस पनि नगर्नुहोस् भनी उल्टै दिदीलाई थर्काउँछिन्। अर्को दिन अफिसमा पनि जाओ आफ्नै बहिनीकै विषयमा सोचेर दुखी भइरहेकी थिइन् र तब उनको साथीले त्यहाँ उनलाई बहिनीलाई त्यस कम्पनीमा जब छोड्नको लागि बाध्य नगराउन भन्छ, किनकि लीको कम्पनी यति ठुलो छ कि हरेक मानिस त्यहाँ जब पाउन चाहन्छन्। अनि बहिनीको करियरको बारेमा सोचेर उनी फेरि एकपटक यस विषयमा सोच्ने बताउँछिन्। अनि त्यति नै बेला जाओलाई फोन आएपछि उनी हक्कानिँदै एक कन्स्ट्रक्सन बिल्डिङ साइटमा जान्छिन्, जहाँ पुलिस र मिडियाको घुइँचो थियो। उनी सरकारी एडभोकेट भएकोले उनलाई त्यहाँभित्र जान दिइन्छ। अनि तब जाओ देख्छिन् कि एक वर्कर माथि टप फ्लोरमा आफ्नो घाँटीमा पासो लगाएर उभिएको छ, जसले भनिरहेको थियो कि यदि मलाई मेरो कम्पोजिसन मनी प्राप्त भएन भने म सुसाइड गर्नेछु। अनि त्यही दौरान लिन पनि त्यहाँ आउँछ, जहाँ जाउलाई देखेर ऊ अचम्म पर्छ। अनि उनी उसलाई बताउँछिन् कि म त्यस वर्करको एडभोकेट भएकोले उसको मद्दत गर्न आएकी हुँ। अनि त्यस वर्करको ज्यान बचाउन यहाँ लिनले तत्काल पैसाको व्यवस्था गरिसकेको हुन्छ, जुन पैसा जाउले नै माथि लगेर त्यस वर्करलाई दिनुपर्ने हुन्छ। तर जाओ आफूलाई हाइटको फोबिया भएको कारण माथि जान निकै डराइरहेकी थिइन्। त्यसैले लिन उनको हात थामेर उनलाई माथि त्यस वर्करको नजिक लैजान्छ र जसोतसो उनीहरू त्यस वर्करलाई त्यो पैसा दिन सफल हुन्छन्। तर यसबीच जाउको हालत बिग्रिसकेको हुन्छ। त्यसैले लिन चाँडै उनलाई तल लिएर जान्छ, किनकि लिन जाओलाई समस्यामा परेको देख्नै सक्दैन। आज लिनको कारण आफ्नो अनि त्यस वर्करको ज्यान बचेको थियो, जसले गर्दा उनी कहीँ न कहीँ लिनबाट प्रभावित भइसकेकी हुन्छन्। अनि उनी डिनरको लागि लिनलाई आफूसँग एक होटलमा लैजान्छन्। सधैँ 5 स्टार होटलमा गएको लिन यहाँ त्यो साँगुरो होटलको वातावरण देखेर निकै नौलो मानिरहेको हुन्छ, तर आफ्नो साथमा आज जाओ भएको कारणले होला ऊ मनै मन निकै खुसी थियो। जाओ त्यहाँ उसलाई आफ्नो अनि त्यस वर्करको ज्यान बचाएकोमा thank you भन्छन्। अनि लिनले पनि मात्र जाओको लागि उनकी बहिनी स्याउलाई एक अर्कै डिपार्टमेन्टमा काम सुम्प्ने बताउँछ, ताकि स्याउ अफिसमा लिनलाई देख्न नसकुन् भनेर। यो सुनेर जाओ निकै खुसी हुन्छन्। उनले बुझिसकेकी थिइन् कि लिनको मन कति सफा रहेछ भनेर। केही समयपछि जाओ लिनसँग बिदा मागेर घरको लागि निस्कन्छन्, तर लिन थोरै भए पनि अझ समय उनीसँग बिताउन चाहन्थ्यो। त्यसैले ऊ म कारमा छोडिदिन्छु तिमीलाई भन्छ, तर जाओ मेरो घर यहीँ नजिकै छ भन्छन्। उनी बिस्तारै अघि बढ्दै थिइन्, तर त्यति नै बेला पानी पर्न थाल्छ र तब लिन त्यहीँ भएको एक थोत्रो छाता लिएर उनलाई ओत लगाउँदै उनीसँगै हिँड्न थाल्छ। अर्को दिन लिन सानो हुँदाको आफ्नी साथीलाई एयरपोर्ट लिन जान्छ। उसकी साथी जियाङ पनि लिन भनेपछि हुरुक्कै हुन्छन्। उनी लिनसँग विवाह गर्न चाहेकी हुन्छन्, तर लिन यो कुरामा खासै ध्यान दिँदैन, किनकि लिन जाओलाई मन पराउन थालेको थियो। लिन र जाओले त्यस वर्करलाई बचाएको तस्बिरहरू सोसल मिडियामा भाइरल भइसकेको हुन्छ। अनि अफिसका केटीहरू पनि जाओलाई लिनको बारेमा सोध्न थाल्छन्, किनकि सबैलाई लिन र जाओ बीच केही चलिरहेको छ जस्तो लाग्न थालेको थियो। अनि केही समयपछि बोस जाओलाई बताउँछन् कि लिनको कम्पनी नयाँ लिगल एडभाइजरको खोजीमा छ, त्यसैले जाओ प्लिज यदि तिमीले लिनलाई भन्यौ भने उसले आफ्नो कम्पनीको लिगल एडभाइजर हामीलाई नै बनाउनेछ। तर जाओ बोसको यो कुरा मान्न तयार थिएनन्, किनकि जाओले महसुस पनि गरेकी थिएनन् कि लिन उनलाई मन पराउन थालेको छ भनेर। तर अब बोसको कारण बाध्य भएर उनी त्यो कुरा मान्न तयार हुन्छन् र अर्को दिन लिनको सामु प्रेजेन्टेसन जाओको साथीले दिनेवाला थियो, तर इमर्जेन्सीको कारण ऊ गएपछि जाओ आफैले जानी नजानी केही कुरा राख्छिन्। अनि केही समयपछि थाहा हुन्छ कि लिन जाओको अफिससँग लिगल एडभाइजरको कन्ट्र्याक्ट साइन गर्न तयार भएको छ भनेर। त्यसैले रातमा उनीहरू यो खुसीलाई क्लबमा गएर सेलिब्रेट गर्छन्। त्यही रात लिनले जाओलाई भेट्न बोलाएपछि उनी उसँग जान्छन्, जहाँ लिन उनलाई बताउँछ कि जाओ म तिमीलाई लाइक गर्न थालेको छु, तिमीलाई देख्न साथ मलाई केही महसुस हुन थालेको छ जसलाई म सायद शब्दमा व्यक्त गर्न सक्दिनँ होला। यहाँ जाओ एकछिन केही बोल्नै सक्दिनन् र एकछिनमा भन्छन् कि thank you म प्रति त्यति मिठा भावनाहरू राखेकोमा, तर सरी म तिम्रो यो भावनालाई स्वीकार्न सक्दिनँ, किनकि यो फिलिङ झुटो हो भने त म पनि त्यस्तै हालमा पुग्नेछु जुन हाल अहिले मेरी बहिनीको छ। जाओले बुझिसकेकी थिइन् किन लिनले लिगल एडभाइजरको कन्ट्र्याक्ट आफूहरूको अफिसलाई दिएको थियो भनेर। त्यसैले जाने बेला उनी उसलाई फेरि भन्छन् कि तिमीले हामीसँग कन्ट्र्याक्ट अझ पनि साइन गरेका छैनौ, त्यसैले तिमी यो कन्ट्र्याक्ट हामीबाट खोज्न पनि सक्छौ। अनि यति भनेपछि उनी त्यहाँबाट जान्छन्। अनि घरमा भने स्याउ कम्पनीमा आफ्नो प्रमोसन भएकोमा दुखी थिइन्, किनकि अब अफिसमा उनी लिनलाई देख्न सक्थिनन्। त्यसैले अर्को दिन जाओ बहिनीलाई एक केटासँग ब्लाइन्ड डेटमा पठाउँछिन्, ताकि स्याउ अर्कैको साथ पाएर लिनलाई बिर्सन सकुन् भनेर। अनि त्यही साँझ लिनले उनलाई आफ्नो घरमा डिनरको लागि इन्भाइट गर्छ, किनकि लिनको माया साँचो थियो र कुनै पनि हालतमा ऊ जाओलाई बिर्सन सक्थेन। अनि लिनको प्रस्तावलाई जाओले पनि टुक्र्याउन नसकेर उनी त्यहाँ जान्छन्। अनि डिनरको टाइम लिन उनलाई सोध्छ, तिमीलाई थाहा छ हाम्रो पहिलो भेट कहाँ भएको थियो भनेर। अनि जाओ पनि कहाँ भनी सोध्छिन् र ऊ बताउँछ कि त्यस प्लेन जहाँ तिमी भक्कानिएर रोइरहेकी थियौ र याद छ तिमीलाई, तिम्रो आँसु पुछ्नको लागि मैले नै तिमीलाई टिस्यु दिएको थिएँ। अब बल्ल उनलाई याद आउँछ कि आफूलाई टिस्यु दिने मान्छे लिन रहेछ भनेर। उनी उसँग माफी माग्छिन्, किनकि त्यति बेला धेरै रोएकोले मेरो आँखा सुन्निएको थियो र त्यही कारण मैले कुनै मान्छेमाथि ध्यान दिएको थिइनँ। त्यस दिन आफ्नो हस्बेन्डसँग डिभोर्स भएको कारण उनी त्यसरी रोएको कुरा लिनलाई बताउँछिन्। अनि लिन उनलाई भन्छ, तिम्रो एक्स हस्बेन्ड मूर्ख रहेछ जसले तिमी जस्ती श्रीमतीलाई छोड्यो र एक म छु जसले तिम्रो महत्त्व बुझेर पनि तिमीलाई पाउन सकिरहेको छैन। तर जाओ यहाँ कुरा घुमाउँछिन् र उसलाई सोध्छिन् कि तिमी बिहे गर्दैछौ रे हो? तब लिन आफ्नो कुनै गर्लफ्रेन्ड नभएको बताउँछ। अनि कुरा गर्दा गर्दै यहाँ लिन उनको नजिक आउने कोसिस गरेको हुन्छ, तर जाओ अप्ठ्यारो महसुस गरेर त्यहाँबाट निस्किहाल्छिन्। तर पुरा बाटो अनि घरमा पनि उनी त्यही पललाई सम्झिरहेकी थिइन् जुन पलमा लिन उनको नजिक आउने कोसिस गरेको थियो र सायद कहीँ न कहीँ अब उनीभित्र पनि प्रेमका ती मिठा मिठा भावनाहरू जाग्न थालेका छन्। अर्को दिन अफिसमा उनलाई लिनको कल आउँछ, जुन कललाई उनी इग्नोर गर्छिन्, किनकि अब उनी लिनबाट टाढिन चाहन्थिन् ताकि आफूलाई कहीँ उसँग प्रेम त हुने होइन भनेर।
तर त्यहाँ त केही समयमा लिन उनलाई भेट्न आउँछ र उनीसँग हिजोको लागि माफी माग्छ र जाओ भन्छन् कि प्लिज मलाई छोडिदेऊ, किनकि अब म दोस्रो पटक मायामा पर्न चाहदिनँ, किनकि म डराउँछु कहीँ फेरि मलाई मायामा धोका त मिल्ने होइन भनेर। त्यसैले अबदेखि तिमी र म बीच लोयर र क्लाइन्टको मात्रै नाता हुनेछ। अर्को दिन कामको सिलसिलामा लिन र जाओ एक मिटिङमा जान्छन् अनि त्यही दिनको रात लिन उनलाई भन्छ, आजकै दिन मेरी आमा मलाई छाडेर सदाको लागि यो संसारबाट धेरै टाढा जानुभएको थियो। अनि यो थाहा पाएर जाओलाई पनि यहाँ लिनको लागि नरमाइलो महसुस हुन्छ। अनि केही समयपछि लिन उनलाई भन्छ, काश मैले तिमीलाई पैसाले किन्न सके। तब जाओ पनि भन्छन्, तिमीले मलाई किनिसकेका छौ, त्यसैले त म आज तिम्रो लागि काम गर्छु। अनि अर्को दिन अफिस जाने बेलामा लिन जाओ अफिस जाँदै गरेको एक क्याफेबाट हेरिरहेको हुन्छ। तर अब जाओ पनि उतिर आकर्षित हुन थालिसकेकी थिइन्, त्यसैले क्याफे कटिसकेकी उनी फेरि फर्किएर क्याफेमा आउँछिन्। लिन उनीसँगै कफी पिउने मौका मिल्यो भनेर निकै खुसी थियो, तर केही छिनमा नै उनलाई केही महसुस हुन्छ र उनी उसलाई नबताइकन बाहिर निस्कन्छन्। सायद उनी आफूलाई रोक्दै थिइन् उतर्फ आकर्षित हुनबाट। लिन अब कामको सिलसिलामा एक हप्ताको लागि अर्कै सिटी जान लागेको कुरा जाओलाई बताउँछ, तर लिन गएपछि त उनले उसलाई नसम्झिएको दिन थिएन। अनि एक दिन लिन जाओलाई फोन गरेर भोलि आफू आउने कुरा बताउँछ र उनीसँग भोलि डिनर गर्न चाहेको कुरा बताउँछ। तर जाओ भन्छन् कि भोलि त म बेजिङ जाँदैछु। अनि यो सुनेर लिन भोलि उनीसँग एयरपोर्टमा नै भेट्ने प्लान बनाउँछ, जसको लागि उनी पनि तयार हुन्छन्। अर्को दिन जाओ चाँडो एयरपोर्ट आएर उसलाई खोज्न थाल्छिन्, तर लिन उनलाई फोन गरेर बताउँछ कि मौसम खराबीको कारण मेरो प्लेन टेक अफ नै भएको छैन, त्यसैले सरी जाओ। तर चेक इनको समयसम्म पनि उनको मनमा कता कता आश थियो कि लिन पक्कै आउनेछ भनेर, र नभन्दै त्यहाँ लिन आउँछ अनि उसलाई देख्न साथ उनी उसलाई कसेर अँगाल्छिन्। अनि जाओको साथमा लिन पनि बेजिङको लागि निस्कन्छ। आज जाओ आफूले मनमा दबाएर राखेका ती सबै भावना लिनको सामु राख्छिन् र होटलमा ती दुवैजना सदाको लागि एक हुन्छन्। बेजिङका ती प्रत्येक गल्ली गल्लीमा उनीहरू घुम्छन् र एक अविस्मरणीय पल एकअर्कासँग बिताउँछन्। अनि आफूहरूले बिताएका यो सुनौलो पलको यादको रूपमा जाओ यहाँ उसलाई एक स्कार्फ गिफ्ट गर्छिन्। अर्को दिन नै ती दुईजना आफ्नै सिटी फर्किन्छन् अनि आफ्नो पहिलो प्रेम सफल भएको भएर होला लिन आजकल निकै खुसी हुन थालेको थियो अनि उसलाई खुसी देखेर जाओ पनि खुसी हुन्छिन्। तर एक दिन जाओ र लिनलाई एकसाथ देखेर लिनकी साथी जियाङ निकै दुखी हुन्छन्, किनकि जियाङले पनि सानैदेखि लिनसँग विवाह गर्ने सपना देखेकी थिइन्। आज अफिसमा लिनलाई उसकै अफिसको एक मेम्बरले बेजिङमा आफू र जाओ सँगै भएका फोटोहरू देखाउँछ, जुन फोटो त्यस कम्पनीका चेयरम्यान यानि कि लिनको ड्याडले देखिसकेका थिए, जसले गर्दा उसको ड्याड निकै रिसाएका हुन्छन्, किनकि लिनको ड्याड चाहन्थेनन् कि उनको घरकी बुहारी जाओ जस्तै एक गरिब इम्प्लोइ बनुन् भनेर। तर लिन जाओलाई चोखो माया गर्ने भएकोले उनी गरिब छिन् भन्ने कुराले पनि उसलाई प्रभाव पारेको थिएन। त्यसैले यहाँ ऊ ड्याडको रिसलाई सहन तयार थियो, तर जाओलाई छोड्न तयार थिएन। तर एक दिन थाहा हुन्छ कि लिनको दाईको कारण उनीहरूको कम्पनीलाई ठुलो घाटा परेको छ भनेर। त्यसैले यहाँ लिन आफ्नो दाईको रिस आफ्नो इम्प्लोइमाथि पोख्छ र जाओ उसलाई सम्हाल्ने कोसिस गर्छिन्। र एक दिन फेरि लिन केही सहयोगको अपेक्षा लिएर आफ्नो इन्भेस्टरलाई भेट्न जान्छ। अनि लिन नभएको फाइदा उठाएर एक दिन लिनको ड्याड जाओलाई भन्छन् कि लिन र तिमी बीच बितेको समयमा के भएको थियो त्यो म जान्न चाहन्न, तर अब तिमीले उसलाई छाडेर आफ्नो लाइफमा अघि बढ्नुपर्छ, त्यसैले उसलाई पनि लाइफमा अघि बढ्न देऊ। यहाँ जाओ केही बोल्नै सक्दिनन्, किनकि पहिलो पटक उनलाई आफ्नो जीवनमा कसैले चोखो माया गरेका थिए, तर समाजका यी धनी बडाहरूको कारण उनले आफ्नो प्रेमलाई गुमाउनु पर्ने अवस्था आज सिर्जना भइसकेको छ। खासमा लिनको ड्याड आफ्नो छोराको बिहे आफ्नै जिग्री साथीकी छोरी जियाङसँग गराउन चाहन्छन्, किनकि जियाङको ड्याड पनि निकै धनी थिए र जियाङसँग आफ्नो छोराको विवाह गराएपछि कम्पनीमा भएको घाटा जियाङकै ड्याडले बेहोर्नेवाला थिए। अब त ड्याडको सामु लिनको पनि केही चल्दैन, किनकि अब कम्पनीलाई मात्र जियाङका ड्याडले बचाउन सक्थे र यहाँ चाहेर पनि लिन आफ्नो प्रेमको लागि ड्याडसँग लड्न सक्दैन। र उता जियाङ पनि जाओलाई बताउँछिन् कि मेरो र लिनको चाँडै बिहे हुनेवाला छ जाओ। यो सुनेर त जाओ झस्के जस्तै हुन्छन् र आज उनले बुनेका लिनसँगका सबै सपना चकनाचुर हुन्छन्। रातमा लिन घरमा आएर उनीसँग माफी माग्छ, तर उनी पीडामा भएकोले उसँग बोल्न चाहन्थिनन्। अनि लिन भन्छ, म माथि विश्वास गर जाओ, मैले तिमीलाई धोका दिएको छैन, म मात्र तिम्रो हो र जियाङसँग म बिहे गर्ने छैन।
भित्र उनकी बहिनी स्याउ थिइन्, त्यसैले जाओ उनलाई त्यहाँबाट जान भन्छन्, किनकि उनी चाहन्थिनन् कि स्याउलाई उनी र लिन बीचको सम्बन्ध थाहा होस् भनेर, किनकि स्याउ बिस्तारै आफ्नो नर्मल लाइफमा फर्कँदै थिइन्। त्यसैले यहाँ उनी उसँग ब्रेकअप गर्छिन् र भित्र आएर उसको सर्ट समाएर भक्कानिँदै रुन्छिन्। तर अब बित्दो दिनसँगै जाओ र लिनलाई एकअर्काबाट टाढिन निकै गाह्रो भइरहेको थियो। आखिर उनीहरूको माया चोखो जो थियो। अब लिन र ज्याङको बिहेको दिन पनि आउँछ। विवाहको दिन पनि लिन जाओकै बारेमा सोचिरहेको थियो। त्यसैले ज्याङसँग विवाह हुनु अगावै ऊ जाओलाई एकान्तमा भेटेर बताउँछ कि म ज्याङसँग होइन तिमीसँग विवाह गर्न चाहन्छु। त्यसैले यहाँ लिन उनलाई मसँग हिँड पनि भनेको हुन्छ, तर जाओ मान्दिनन्। सायद उनको मनमा अझ पनि लिनको ड्याडले भनेका कुराहरू नै चलिरहेका थिए। तर जाओ न त लिनलाई बिर्सन नै सक्थिन्, न त उसँग आफ्नो जीवनको सुरुवात नै गर्न सक्थिन्, किनकि उनलाई आफ्नो बहिनी स्याउको पनि त्यति नै चिन्ता थियो। तर जाओलाई के थाहा कि ढोका पछाडिबाट स्याउले उनीहरू बीचको सबै कुरा सुनिसकेकी छन् भनेर। अनि यहाँ स्याउ लिन र जाओलाई एकसाथ देखेर आफूलाई सम्हाल्नै सक्दिनन् र आत्महत्या गर्न सिधै एक बिल्डिङमा जान्छन्। स्याउ सुसाइड गर्न लागेको थाहा पाउन साथ स्याउ र लिन पनि उनी भएकै बिल्डिङतिर जान्छन्, जहाँ स्याउ निकै उचाइमा उभिएकी थिइन्। लिनको लागि स्याउको माया पनि चोखो थियो, जसलाई प्रमाण गर्न उनी बिल्डिङबाट हाम फाल्ने कोसिस गर्छिन्, जहाँ उनको हात लिनले थामिरहन्छ। तर स्याउ म यसैमा खुसी छु लिन भन्दै उसको हात छुटाउँछिन्, जसले गर्दा उनी सिधै तल गएर खस्छिन्। एकछिनमा नै एम्बुलेन्स आएपछि जाओ बहिनीलाई हस्पिटलतिर लैजान लाग्छिन्, जहाँ एक आखिरी पटक उनी र लिन एकअर्कालाई हेर्छन्, किनकि लिन अब सदाको लागि यो सिटी छाडेर अर्कै सिटीमा जाँदैछ। अनि प्लेनमा ऊ जाओले गिफ्ट गरेको स्कार्फलाई स्पर्श गर्दै रोइरहेको थियो र उता जाओको स्थिति पनि त्यस्तै थियो। अनि यहीँ लिन र जाओको प्रेम कहानीको दुःखद अन्त्य हुन्छ। अनि हामी बुझ्छौँ लिन र जाओको माया नै त्यो तेस्रो तरिकाको माया हो, जसमा अथाह प्रेम त हुन्छ तर दुई प्रेमीको मिलन भने कहिल्यै हुन सक्दैन, जसरी आज लिन र जाओ नचाहँदा नचाहँदै पनि एकअर्काबाट छुट्टिए। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने दुईवटा एनिमेटेड मुभिज फर्डिनान्ड र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला है।